कि माथि फल्ने हो कि कहाँ फल्ने हो, तर रुखमा पैसा फलेको छ भन्ने कारणले गर्दा त्यही पनि 2 बजे भन्ने कारणले। ओहो नभन्दै हेर्नुहोस् त दर्शकबिन, अचम्म हो यहाँ के लोदारी 10 रुपियाँ रहेछ यहाँ चेपमा, अचम्म छ 10 रुपियाँ। यहाँ पनि रहेछ हेर्नुहोस् त, आम्मामा। ए देख्नुभयो, यो मेरो ओठ साह्रै राम्रो देखिन्छ क्या खास। पहिला यहाँ कस्तो थियो अहिले। हेलो गाइस, दर्शकबिन नमस्कार। अहिले म फेरि पनि नयाँ भ्लगको साथमा आइसकेको छु। आयो हजुरले सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। मेरो यो नयाँ भ्लग हो, त्यसैले सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ है गाइस। त्यही भन्न चाहेँ। अनि नयाँ भ्लग हो अनि यो नयाँ च्यानल पनि हो, सरगम अर्जुन राई अफिसियल। यो नयाँ च्यानलमा मैले नयाँ भ्लग अब दैनिकी भनौँ न पारिवारिक रहनसहनको विषयमा पनि आउने गर्छु है त नयाँ भ्लग। त्यसैले सबैजनाले लाइक कमेन्ट सेयर गर्नुहोला। र आज यो जङ्गल जुन यो जङ्गल रहेको छ होइन, यो चाहिँ गोकर्णेश्वरको जङ्गल हो। र माथिसम्म आज जानुपर्ने एउटा सानो काम परेकोले माथि जाँदैछौँ। सबैले त्यही हो, लाइक कमेन्ट गर्नुहोस्, नयाँ नयाँ कन्टेन्ट पनि आउनेछ, त्यही भन्न चाहेँ त। पानी धेरै खानुपर्ने भइरहेछ, पानी बिहान खानु छुट्याएछ, त्यही भएर स्वर भाँसिरहेको छ है। जिन्दगीमा कहिलेकाहीँ एकदम हतार हतार पर्छ है, पानी खानु पनि बिर्सिरहेको अवस्था। पानी खाएन भने गाला पनि चाउरी पर्छ भन्छ है। अब गाला चाउरी पर्नु भन्दा पनि पानी बढी खानुपर्छ। मान्छेको शरीरमा चाहिँ 27% पानी हुने गर्छ भन्ने गरिन्छ। अनि त्योभन्दा भनौँ न 1.2 माइनस जति कम भयो भने मानिसलाई अत्याधिक मात्रामा तिर्खाले पेरल्छ भन्ने पनि गरिन्छ होइन। अनि 12% जति पानी कम भयो भने मानिसको मृत्यु हुने गर्छ भनेर भनिन्छ। त्यसैले पानी नै जीवन हो भन्दा फरक पर्दैन। त्यसैले पानी खानु चाहिँ सबैले नबिर्सौँ है। स्वास्थ्यको लागि पनि एकदमै पानी भनेको चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। कसो गाइड चाहिँ यही हो। अनि सबैले माया गरिदिनु भएको छ, फेरि पनि हजुरको माया अझै पनि मलाई चाहिँ एकदम चाहिन्छ होइन। हजुरको माया बिना चाहिँ कदापि यो च्यानल ग्रो हुन सक्दैन। त्यसैले सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हेर्नुहोस् त यस्तो सल्लाहको रुखहरू कस्तो दामी दामी छ होइन, मोटा मोटा सल्लाहहरू छन्। त्यही हो। अनि यता हेर्ने भने कस्तो दामी देख्नुभयो नि, यता दामी दामी छ क्या। मैले जुन कुरा ल्याउनु पर्ने त्यो कुरा चाहिँ ल्याउन बिर्सेछु। अनि मैले चाहिँ यस्तो जुत्ता लाएर हिँडेको छु गाई चाहिँ, जुत्ता यस्तो लगाएको छ। अनि माथि जाने, ऊ माथि त्यो छ नि देखिरहेको छ नि माथि डाँडा हो, त्यो डाँडामा जाने है त भनेको कहाँसम्म जान सकिन्छ। यो पारी यहाँ देख्नुभयो, पारी पारी गाउँ छ नि, उता गाउँमा पनि जाने है त। यहाँ हेर्नुहोस् त, पहिला यहाँ कस्तो थियो, अहिले भने पुरै एउटा घर जस्तो चट्टा बनाएर चाहिँ होइन एकदमै राम्रो र ब्युटिफुल बनाएको रहेछ। हेर्दा पनि आनन्द आउँदो रहेछ कि यहाँ हेर्दाखेरि। यो बाटो हो खासै, तर एकदमै सानो एउटा भनौँ न एउटा सानो होम घर बनाएर चाहिँ चट्टसँगले चाहिँ एकदमै दामी बनाएको रहेछ। मलाई यस्तै यस्तैहरू भ्युजहरू खिच्न मन लाग्छ कि मलाई। तपाईँलाई म चाहिँ नयाँ नयाँ कुराहरू पनि देखाउँदै जानेछु। आज के कस्तो हुन्छ होइन, बाटो हिँड्दाखेरि के कस्तो होइन भेटिन्छ होइन मान्छेहरू त, अनि हामीहरू के के गर्छौँ होइन सबै देखाउँछु। यो चाहिँ उकालो छ सिँढी, उकालोमा हिँड्न पनि गाह्रो गाह्रो हुन्छ। भर्खर 16-17 वर्ष पुगिँदैछ, त्यही पनि गाह्रो गाह्रो हुन्छ हिँड्नलाई। हिजोआजको खानपान नै त्यस्तो हो कि जस्तो लाग्छ मलाई चाहिँ। जो कोही पनि यो ठाउँमा आयो भने वाउ कति राम्रो ब्युटिफुल भन्ने गर्छ है। यो कसले यो काठ काटेछ, तर यो काठ हल्लिँदो रहेछ फेरि, हेर्नुहोस् न।
नहल्लिनु पनि हल्लिँदो रहेछ, पुरै काठहरू हल्लिन्छ। यो रुखहरू पनि चलिरहेको छ। सायद यो बतासले हुनसक्छ है, सबै रुखहरू हेर्नुहोस् त चलिरहेको, सबै बतासले हुनसक्छ है त। सरर भन्ने गीत छ नि, सारा सारा। सबैले है, सबैले लाइक हाल्नु चाहिँ नछोडौँ है, सबैले लाइक है, कमेन्ट अनि यो च्यानललाई सब्सक्राइब हाल्नु नछोडौँ। म एकदमै इन्टरटेनमेन्ट भिडियो हजुरको माझमा ल्याउनेछु है त। यो मेरो नयाँ च्यानल हो, नयाँ च्यानलमा सबैलाई नयाँ नयाँ म भ्लग लिएर आउनेछु है त। अब हामी घुमेको वा हामीले दैनिक के हुन्छ नि, के के काम गर्छौँ ती सबै कामको विषयमा पनि हामी यो भिडियो लिएर अवश्य म आउनेछु। त्यो सबैले लाइक कमेन्ट अनि यो च्यानल सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। यहाँ हेर्ने भने यस्तो छ बाटो, हेर्नुहोस् त। ल है गाइस, म चाहिँ गोकर्णेश्वरको टपमा पनि आइसकेँ। अब हामी फेरि जानुपर्ने भनेको चाहिँ यहाँ होइन, धेरै माथि हो। आज एकदमै होइन यो भनौँ न हिँडेर जानुपर्ने हो होइन, टाइपिङ गर्नुपर्छ है, कहाँ पुगिने हो अब चट्ट लगाएर जाउँ है। है त गाइस है, त्यही हो। धुलो चाहिँ धेरै उडिरहेको छ, अब यो बाटो नै कच्ची बाटो भइरहेको छ अहिले, राम्रो बाटो छैन, लास्टै धुलो उडिरहेको छ। अब हामी सट्टै जान्छौँ। पुरै यहाँ चाहिँ गेट बन्द रहेछ है, पुरै गेट बन्द रहेछ। सरर जाने अब यता त आम्मामा के साह्रो धुलो हौ यो त, यो त यस्तो धुलो छैन त यता होइन, यताबाट गोकर्णेश्वरको टपमा त हेर्नुहोस् त गाइस, यस्तो धुलो छैन है, पुरै धुलै धुलो छ है।
माथि धुलो।
यस्तो धुलोमा अब हिँड्नु परेको छ है गाइस। मेरो क्यामेरा पुरै छरिरहेको छैन त, क्यामेरा छरेर यसरी हिँड्नु परेको छ। यो चाहिँ गोकर्णेश्वर टप है, टप हो। अनि हामी यहाँदेखि पनि माथि जानेछौँ। भनौँ न अब के कस्तो हुन्छ है, अब त्यो सबै कुरा चाहिँ देखाउनेछौँ। पुरै यो बाटो खनेको रहेछ, त्यही भएर पुरै अहिले धुलो एकदम अत्याधिक मात्रामा यो धुलो रहेछ। अबको केही हो, एक हप्ता पछि सायद त्यो बाटो पनि पिच्च हुन्छ होइन, त्यो भएर राम्रो हुन्छ। अनि यहाँ चाहिँ पुरै एउटा होटल बन्दै रहेछ, त्यही हो। अब अरू त के भन्नु नि, होटल बनिरहेछ। यहाँभित्र खेल्ने ठाउँ छ होइन, जाने खेल्दै खेल्दै जाउँ। यहाँबाट पनि खेल्ने ठाउँ छ, अब बुढो कतै। ल आयो गेट, आयो यो गेट है। यो गेटको नाम चाहिँ मलाई थाहा भएन कुन गेट हो। यस प्रवेशद्वार भनेर लेखिएको छ, एकदम खुल्ला मञ्च भनेर लेखिएको छ होइन। सायद यहाँ गिर कारखाना पनि रहेछ जस्तो लाग्छ मलाई। एकदमै रमाइलो छ है त। ल यो चाहिँ खेल्ने ठाउँ है, बच्चाहरू, यो चाहिँ बच्चाहरू खेल्छ है यहाँ, बच्चाहरू वृद्धहरू सबै खेल्छ यहाँ। खेल्न चाहिँ सबै भक्ते छ है यस्तो। पहिला त राम्रो थियो, अहिले पुरै भक्ते छ, पुरै भक्तेर सायद धेरै अब छैन नि त यहाँ, त्यही भएर मान्छे जो मान्छे पनि आयो खेल्यो होइन, त्यही भएर सबै बिग्रेको होला नि, त्यही हो। अब हामी उकालै उकालो जानेछौँ। जे होस् ठाउँ चाहिँ शीतल छ है यहाँ। ल यताबाट पनि माथि पुग्छ कि पुग्दैन? पुग्दैन होला है।
उता जाँदैन।
ए ल हामी फेरि ओह्रालो लाग्नेछौँ है त। ल।